नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। वाइडबडी विमान खरिदमा ६.५ अर्ब रुपैयाँभन्दा बढी भ्रष्टाचार भएको लेखा समितिको आशंका। खरिद प्रक्रियामै संलग्नलाई छानबिन समितिमा राख्नु शंकास्पद भएको सांसदहरूको भनाई। विद्यार्थी नै नभएपछि 5000 सामुदायिक विद्यालय बन्द हुने अवस्थामा एक वर्षमै 10 लाख विद्यार्थी घटे। अति विशिष्ट व्यक्तिका लागि करोडौं रकम खर्चेर नयाँ गाडी किन्ने तयारी, सामान्य मर्मतपछि चल्न सक्ने सुविधा सम्पन्न गाडी भने संग्रहालयको ग्यारेजमा। ब्रेक्जिटबारे युरोपियन युनियनले महत्त्वपूर्ण राजनीतिक मुद्दा टुंगो लगायो, बेलायतको बहिर्गमन अनुमोदित। र विवाद नमिलाए तेक्वान्दोका दुईवटै सङ्घ खारेज गरिदिने खेलकुद परिषदको चेतावनी, विवाद मिलाउन 2 महिनाको समय।
संसदको सार्वजनिक लेखा समितिले नेपाल वायु सेवा निगमको वाइडबडी विमान खरिदमा ६.५ खर्ब रुपैयाँभन्दा बढी भ्रष्टाचार भएको आरोप लगाएको छ। समितिका सभापतिले लिखित रूपमै भ्रष्टाचार भएको दावी गरेका छन्।
समितिको आइतबारको बैठकको सुरुमै सभापति भरत शाहले पर्यटन मन्त्रालयका उच्च अधिकृत र निगमका पदाधिकारीमाथि विमान खरिदमा 6 अर्ब 59 करोड रुपैयाँ घोटाला गरेको आरोप लगाए। उनले बैठकमा उपस्थित पर्यटन सचिव कृष्णप्रसाद देवकोटासँग जहाज खरिद प्रक्रियामै संलग्नलाई छानबिन समितिमा राख्नुको औचित्यबारे जवाफ मागे। मन्त्रालयले यसअघि गठन गरेको छानबिन समितिले जहाज खरिदमा भ्रष्टाचार नभएको प्रतिवेदन पर्यटन मन्त्रीलाई बुझाएको थियो। सभापति शाहले लिखित रूपमै प्रश्न गरेपछि सांसदहरू पनि के कम, उनीहरूले निगमका पदाधिकारीमाथि निगमलाई मात्र होइन जहाज किन्न ऋण दिने संस्थालाई पनि डुबाउन खोजेको आरोप लगाए।
तपाईँहरू त आफू डुब्नुहुन्छ, तर जसले ऋण दिएछ नि सरकारले ग्यारेन्टी बसेर, त्यसलाई पनि सँगसँगै डुबाउनुहुन्छ कि जस्तो लाग्न थाल्यो मलाई त। अब अहिलेको अवस्था हेर्दाखेरि बिजनेस प्लान जहाज आउनुभन्दा अगाडि त्यसका पाइलट्सहरूको अरू अरू व्यवस्थापनको विषय हो, त्यो नगरिकन यो सधैँ यो हतार देखिया हुन्छ।
हाम्रो ध्वजावाहक जहाज हो, ध्वजावाहक जहाज हामीलाई चाहियो हुनाले यसका लागि हामीले जति नै घाटा खाए पनि हुन्छ, जहाँसुकैबाट देशभित्रबाट लगानी लिए पनि हुन्छ, सरकारले जतिसुकै हाले पनि हुन्छ भन्नेसम्म नेपाली जनता जान्छ जस्तो मलाई लाग्दैन।
निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग 24 अर्ब रुपैयाँ ऋण लिई 22 अर्ब रुपैयाँमा गत असार महिनामा एयरबसका दुईवटा वाइडबडी जहाज किनेको थियो। खरिदको विषयमा प्रश्न उठेपछि पर्यटन सचिवका साथै निगमका पदाधिकारी समितिको बैठकमा पुगेका थिए। उनीहरूले सार्वजनिक खरिद ऐन अनुसार नै जहाज खरिद गरेको र भ्रष्टाचार नगरेको दावी गरे।
निगमको 3 वर्षे सुधार कार्ययोजना 2072 अनुसार फागुन 2072 भित्र दुईवटा वाइडबडी विमान खरिदको लागि बोलपत्र request for proposal RFP document तयार पार्नुपर्ने उल्लेख गरिएको र पहिलो वाइडबडी विमान मङ्सिर 2073 र दोस्रो वाइडबडी विमान माघ 2073 प्राप्त गर्ने समय सीमा तोकिएको।
सरकारी निकायमा हुने खरिदमा भ्रष्टाचारको शङ्का लागे छानबिन गर्ने संसदीय जिम्मेवारी लेखा समितिको हो। यसैले समितिले आरोप लगाएर चुपचाप बस्नुभन्दा गम्भीर छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।
देशभरका करिब 5000 सामुदायिक विद्यालय विद्यार्थीको अभावमा बन्द हुने अवस्थामा पुगेका छन्। खास गरी खस्किँदो शैक्षिक गुणस्तर सुधारका लागि शिक्षा मन्त्रालयले प्रभावकारी कदम नचाल्दा विद्यार्थी वर्षेनी घट्दै गएर विद्यालय नै बन्द हुने अवस्था आएको हो।
भक्तपुरको दधिकोट स्थित चित्रपुरमा रहेको चित्रपुर आधारभूत प्राथमिक विद्यालयमा जम्मा 7 जना विद्यार्थी छन्। पठन पाठनको गुणस्तर निकै खस्किएपछि अभिभावकले आफ्ना छोराछोरीलाई निजी विद्यालय पठाउन थालेकाले 4 दशकअघि खुलेको यो विद्यालय विद्यार्थीविहीन जस्तै भएको हो। विद्यालयका शिक्षक स्वयं नै गुणस्तरीय शिक्षा दिन नसकेको स्वीकार गर्छन्।
यो सरकारी पक्षपात व्यवस्थापनमा कमजोर देखेको र व्यवस्थापन पनि अलि राम्रो गर्दै आउँदाखेरि उता हाम्रो यो बोर्डिङ स्कुल पनि बढ्दै आयो। अनि त्यसमा हामीले जति उहाँहरूसँग कम्पिटिसन गर्नुपर्ने अब त्यो नसक्दाखेरि पनि केही हामी पछि परेको जस्तो लाग्छ।
विद्यार्थी नभए पनि यो विद्यालयमा सरकारले 5 शिक्षक र 1 कर्मचारी खटाएको छ, जसको तलब भत्ता मात्र वार्षिक 20 लाख रुपियाँ खर्च हुन्छ। भक्तपुरकै बालकोट प्राथमिक विद्यालयको अवस्था पनि उस्तै छ। यहाँ पनि विद्यार्थी 7 जना अनि शिक्षक 5 जना छन्। शिक्षकहरू पढाइभन्दा राजनीतिक पार्टीको गतिविधिमा बढी केन्द्रित भएकाले अभिभावकले सामुदायिक विद्यालयलाई अविश्वास गर्ने क्रम बढेको हो।
शिक्षकको लापरवाही हो एक नम्बर। उहाँहरूले किन राम्रो शिक्षा दिन नसक्नु, गुणस्तर शिक्षा दिन नसक्नु र उहाँहरू चाहिँ के भने जसै हुन्छ आफ्नो तलब पकाउने, शिक्षा विद्यार्थीलाई पढाउने त ध्यान छैन। उनीहरू राजनीति कता को कसको नेताको पछि लागेर चाहिँ मेरो उन्नति हुन्छ भन्ने हिसाब किताब मात्रै हो। हेर्नु।
काठमाडौँ उपत्यकामा प्राथमिक तहमा एक शिक्षक बराबर 50 जना विद्यार्थी हुनुपर्ने शिक्षा नियमावलीमा उल्लेख छ। शिक्षक सङ्ख्याका आधारमा दुवै विद्यालयमा 250 का दरले विद्यार्थी हुनुपर्ने हो। तर चित्रपुर र बालकोट जस्ता 30 भन्दा कम विद्यार्थी रहेका विद्यालय देशभर करिब 5000 छन्। शैक्षिक गुणस्तर सुधार गरी विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन सरकार र स्थानीय तह दुवैले प्रभावकारी कदम चालेका छैनन्।
शिक्षक, कर्मचारी, पदाधिकारी, राजनीतिज्ञ सबैले आफ्ना कामका नतिजाप्रति जवाफदेही हुनुपर्छ। त्यो रिजल्टका आधारमा उसको मूल्याङ्कन गर्ने पद्धति स्थापना गरियो भने यो गर्न सम्भव छ। त्यसकारण अब हामी चाहिँ कामको आधारमा मूल्याङ्कन गर्ने, पुरस्कृत गर्ने।
सकेसम्म चाहिँ यसलाई प्राथमिकता जुन स्कुल मर्ज नगर्ने र विद्यार्थी बढाउने तर्फमा लाग्नेछौँ। यदि हुँदै भएन विद्यार्थी बढ्न नगर्ने छ भने मर्ज गर्ने प्रक्रियामा पनि हामी अगाडि बढ्नु पर्ला जस्तो छ।
पठन पाठनको गुणस्तर खस्किएकाले देशभरका सामुदायिक विद्यालयमा यो वर्ष विद्यार्थी सङ्ख्या 10 लाख घटेको छ। सरकारले शिक्षकको तलब, भवन, शैक्षिक सामग्री लगायत विभिन्न शीर्षकमा सामुदायिक विद्यालयमा 1 खर्ब रुपियाँभन्दा बढी खर्च गर्छ। खर्चको औचित्य प्रमाणित गर्न शैक्षिक गुणस्तर सुधारेर विद्यालयमा विद्यार्थीको सङ्ख्या बढाइनुपर्छ, अन्यथा सरकारी लगानी बालुवामा पानी हाले सरह खेर गइरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना भयो, तर अहिलेसम्म पीडकलाई कारबाही हुन त परिजाओस्, दोषी समेत पत्ता लाग्न सकेको छैन। यसबीच बलात्कार र हत्या जस्ता जघन्य घटनाहरू पनि सार्वजनिक भए। महिलामाथि हुने हिंसा विरुद्ध सरकारले अनेक अभियान चलाए पनि त्यसको प्रभाव भने देख्न सकिएको छैन।
हरेक वर्ष झैँ नोभेम्बर 25 को अवसर पारेर आइतबारदेखि सरकारले महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान सुरु गरेको छ। तामझामका साथ अभियान चलाइए पनि महिलामाथि हुने हिंसाका घटना भने दोहोरिएका दोहोरिए छन्। न त दोषीमाथि नै कारवाही भएको छ। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिनासम्म परिवारले न्याय नपाउनु दुर्भाग्य हो। यसमा सरकार चाहिँ लाचारी मात्र प्रकट गरेर बसिरहेको छ।
सरकार तदारुकताका साथ लाग्नेछ। पछिल्लो समय महिला हिंसा, खास गरेर बालबालिका विरुद्धका हिंसाका घटनाहरू बढेका छन्। हामी बडो चिन्तित छौँ। निर्मला पन्तको केस छ, अरू कतिपय केसहरू छन्। समाज कतातिर जाँदैछ अलिकति हामीले यस विषयमा सोच्नुपर्ने पनि जरुरी देखिन्छ।
जघन्य अपराधका दोषीलाई कारवाहीको दायरामा ल्याउन नसक्दा न्याय पाउनबाट पीडितहरू वञ्चित छन् नै, उल्टै पीडकहरूकै मनोबल बढिरहेको छ। यसले महिला हिंसा सम्बन्धी अभियानको औचित्यमाथि नै प्रश्न उठाएको छ।
निर्मला पन्तको जुन चाहिँ एउटा छानबिनको अवस्थामा सत्य तथ्य आउन सकिरहेको छैन। यसमा चाहिँ हामीले अहिले पनि राज्यलाई कडाभन्दा कडा रूपले र अथवा सबै संयन्त्रहरू सञ्चालन अझै गरेर चाहिँ अगाडि ल्याउन जरुरी छ। यदि यस्तो नगर्ने हो भने धेरै पीडकहरू चाहिँ आफूलाई चाहिँ एउटा चाहिँ उन्मत्त ठानेर अगाडि बढ्नेछन् भन्ने हामीलाई लाग्छ।
तर राजनीतिक नेतृत्व भने अस्थिरता र स्थानीय निकाय जनप्रतिनिधिविहीन हुँदाको विगतको अवस्थालाई दोष दिन्छ।
जुन समाजलाई आफ्नो गाउँपालिका नगरपालिकालाई कसरी हिंसामुक्त समाज निर्माण गर्न सकिन्छ त भन्ने बारेमा पनि हाम्रो सबभन्दा प्रमुख एजेन्डाको रूपमा चाहिँ हामीले लैजानुपर्ने आवश्यकता छ। र खास गरी यसको निम्ति हामीले एउटा प्रभावकारी संयन्त्र बनाउनु पर्ने आवश्यकता छ।
महिलामाथि हुने दुर्व्यवहार लगायत सबै खाले हिंसाले प्रश्रय पाउनुको मुख्य कारण दण्डहीनता हो। दोषी दण्डित नभएसम्म महिला हिंसा रोकिन्न र जतिसुकै अभियान चलाइए पनि निष्प्रभावी हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा नवराज पाण्डे, काठमाडौँ।
यसैबीच 4 महिना अगाडि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तका पिता युवराज पन्तलाई स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि काठमाडौँ ल्याइएको छ। छोरीका हत्यारालाई कारबाहीको माग गर्दै महेन्द्रनगरमा धरनामा बसेका एक गिराजलाई उपचारका लागि शिक्षण अस्पताल महाराजगञ्ज भर्ना गरिएको छ। धरनामा बस्दा शारीरिक रूपमा कमजोर भएका उनमा पछिल्ला केही दिनदेखि मानसिक समस्या समेत देखिएको थियो। सेती अञ्चल अस्पतालमा उपचार सम्भव नभएपछि उनलाई काठमाडौँ ल्याइएको हो।
नेपाली कंग्रेसको नयाँ विधानमा एक व्यक्ति एक पद प्रस्ताव गरिएको छ। मस्यौदा समितिले नयाँ प्रस्ताव सहितको विधानको खाका आज पार्टीको केन्द्रीय समितिमा पेश गरेको छ। विधान मस्यौदा समितिका संयोजक पूर्णबहादुर खड्काले केही सदस्यहरूको फरक मतका बीच केन्द्रीय समितिको बैठकमा मस्यौदा पेश गरेका हुन्। 2008 साल यता कंग्रेसमा एक व्यक्ति एक पदको बहस थालिए पनि अहिलेसम्म पालना भने भएको छैन। नयाँ विधानमा केन्द्रीय सदस्यको संख्या 85बाट बढाएर 141 पुर्याउने प्रस्ताव छ। पदाधिकारीको संख्यामा भने फेरबदल गरिएको छैन।
धारणाहरू निर्माण गर्न केन्द्रीय सदस्यहरूलाई समय दिइएको छ र त्यो समय सकिएपछि 13 गते यही मङ्सिर 13 गतेदेखि यो विधानको विषयमा केन्द्रीय समितिमा गम्भीर छलफल सुरु हुन गइरहेको छ।
मस्यौदामाथि केन्द्रीय समितिमा मङ्सिर 13 गतेदेखि छलफल गर्ने र सहमति नभए फरक मत सहितकै मस्यौदा महासमिति बैठकमा लैजाने तयारी छ।
विधानमा 70वटा धारा छन्। त्यो धारामध्येमा मेरो विचारमा 7-8वटा धाराहरूमा हाम्रो चाहिँ एकमत हुन सकेन। त्यसैले चाहिँ त्यो एकमत हुन नसकेका विषयहरूलाई पनि हामीले केन्द्रीय समितिमा प्रस्ताव गरेका छौँ। एउटै विषयमा दुई तिनवटा अवधारणाहरू आएको छ, तर अब धेरै कुरामा होइन, मैले अघि नै पनि भने 7-8वटा धारामा चाहिँ त्यस्तो देखिएको छ।
विधान मस्यौदा समितिमा गुटगत विवाद देखिए पनि नेताहरू आफूलाई केन्द्रमा राखेर अनुकूल विधान बनाउने लबिङमा छन्। मङ्सिर अन्तिम साता काठमाडौँमा हुने महासमितिको बैठकबाट पारित भएपछि नयाँ विधान कार्यान्वयनमा आउनेछ।
समाचारमा पुनः स्वागत छ। सरकार अतिविशिष्ट व्यक्तिका लागि करोडौं रकम खर्चेर नयाँ गाडी किन्ने तयारीमा छ। उता तत्कालीन राजा वीरेन्द्र र उनका परिवारले प्रयोग गरेका महँगा गाडी भने नासिने अवस्थामा छन्। ज्ञानेन्द्र राजा भएपछि झिकाइएका महँगा गाडी राष्ट्रपति, उपराष्ट्रपति र नेपाली सेनाका उच्च अधिकृतले प्रयोग गर्दै आए पनि सरकारले कुनै निर्णय नगर्दा वीरेन्द्रले झिकाइएका गाडी पनि प्रयोगमा नआएर बिग्रिने अवस्थामा छन्।
यो मर्सिडिज बेन्चको बुलेट प्रुफ गाडी तत्कालीन राजा वीरेन्द्रले 2038 सालमा जर्मनबाट झिकाएका हुन्। उनले यो गाडी विशेष कार्यक्रममा जाँदा मात्रै प्रयोग गर्थे। वीरेन्द्रको परिवारले प्रयोग गरेका यस्ता एक दर्जन महँगा गाडी नारायण हिट्टी सङ्ग्रहालय परिसरको ग्यारेजमा थन्किएका छन्। जर्मन कम्पनी मर्सिडिजका गाडी कति मूल्यमा दरबारमा झिकाइएका हुन् भन्ने तथ्य कतै भेटिँदैन। वीरेन्द्र, ऐश्वर्या लगायत तत्कालीन राज परिवारका अन्य सदस्यले चढेका सुविधा सम्पन्न यी गाडी सामान्य मर्मतपछि चल्न सक्ने भए पनि अहिले नासिने अवस्थामा छन्।
मर्मत गर्यो भने चल्ने सम्भावना धेरै छ यसको, तर हामीसँग यसको मर्मत गरेर चलाउने अवस्था पनि बजेट छैन। तर कसैले अब सरकार प्रमुखहरूले कसैले अब मर्मत गरेर चलाउन सक्ने अवस्थामा छ भने हामी चलाउन सक्ने अवस्थामा पार्न सक्छौँ। तर अब यो यसै थन्काएर पनि हुँदैन कि अब राज्यको सम्पत्ति हो, हामीले यसै म्युजियममा देखाएर मात्रै हुँदैन। मिसिने चिज जति अब थन्का त्यति बिग्रिने सम्भावना हुन्छ।
सामान्यतया नचलाइराख्दा गाडीका पाट पूर्जा बिग्रिएर थप नासिने जोखिम हुन्छ। आर्थिक अभावका कारण मर्मत गरेर सञ्चालनमा ल्याउन कठिनाई भएको सङ्ग्रहालयले जनाएको छ। वीरेन्द्र र उनको परिवारले चढेका गाडी आफैमा ऐतिहासिक भएकाले प्राविधिक अध्ययनपछि निर्णय लिइने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको भनाइ छ।
के कति गाडीहरू रहेका छन् र कुन अवस्थामा रहेका छन्, कुन अवस्थामा रोकिएका हुन्, म क्लियर छैन। त्यो प्राविधिक पक्ष हो। त्यसको चाहिँ हामीले त्यसको आवश्यकताको आधारमा के गर्नुपर्छ भन्ने हिसाबले जान्छौँ र जुन चाहिँ पुराना ऐतिहासिक रूपमा प्रयोग भएका पूर्व राजपरिवारका सम्पत्तिदेखि त्यहाँ जुन वस्तुहरू रहेका छन् तिनी चाहिँ सङ्ग्रहालयका विषयवस्तु हुन्।
करोडौं मूल्यका गाडी या त मर्मत गरेर प्रयोगमा ल्याइनुपर्छ या त संरक्षण गरिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथमा युवराज आचार्य, काठमाडौँ।
चिकित्सा शिक्षा विधेयकमाथि परेका संशोधनमाथि संसदीय समितिमा बल्ल छलफल सुरु भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले गठन गरेको उपसमितिले आइतबार छलफल त सुरु गर्यो, तर छलफलमा सांसदहरू गम्भीर देखिएनन्। कतिपय सांसद अनुपस्थित भए भने उपस्थित भएकाहरू पनि छलफलमा पुरै समय बस्नुको साटो आफ्नो भनाइ राखेर बाहिरी।
संसदमा 5 महिना पहिले दर्ता भएको चिकित्सा शिक्षा विधेयकमाथि परेका संशोधन प्रस्ताव उप छलफल गरेर प्रतिवेदन तयार पार्न प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले दशैं अघि नै उपसमिति गठन गरेको थियो। त्यस यता पटक पटक बैठक स्थगित गर्दै आएको उपसमितिले संशोधनकर्ता सांसदहरूसँग आइतबार छलफल सुरु गरेको छ। संशोधन दर्ता गराएका सांसद विधेयकप्रति खासै गम्भीर देखिएनन्। उनीहरू आफ्नो धारणा राख्दै बैठकबाट बाहिरिए।
यस सम्बन्धी विगतमा विभिन्न कार्यदलहरूले पेश गरेका प्रतिवेदनहरूको भावना र मर्मलाई चाहिँ ध्यान दिँदै भनेर चाहिँ अथवा दृष्टिगत गर्दै भनेर चाहिँ अलिक जेनरल टर्ममा भाषा मिलाउँदा हुन्छ भन्ने लाग्छ मलाई।
छलफल त भएन, आफ्नो कुरा राख्ने त हाम्रो पेपर यहाँ छँदै थियो, कागज हेरेर जे गरे भइहाल्थ्यो। त्यसकारण यो प्रक्रिया कहाँ कसरी आकार लिन्छ यो कुरा नै स्पष्ट हुन सकेन।
समितिले संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमै विधेयकमाथिको प्रतिवेदन पेश गर्ने निर्णय गरिसकेको छ। विधेयकमाथि 22वटा संशोधन प्रस्ताव छन्, तर संशोधन दर्ता गराउने केही सांसद भने छलफलमै अनुपस्थित भए, जसका कारण उनीहरूले विधेयकलाई महत्त्व नै नदिएको त होइन भन्ने प्रश्न उठेको छ। विभागीय मन्त्रीले भने डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार नै विधेयक पारित गरिनुपर्ने बताएका छन्।
सरकार र डाक्टर केसीको बिचमा भएको सहमति अनुरूप नै हामी जान सकारात्मक छौँ। यसमा अन्य ढङ्गले नलिन म सबैलाई अनुरोध गर्छु।
सांसदहरूले आफैले दर्ता गराएको प्रस्तावमा गम्भीर नदेखिनुले चिकित्सा शिक्षामा उनीहरूले सुधार नचाहेका त होइनन् भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सन्तोष धितालको रिपोर्ट।
पानी कम्पनीहरूले धनुषामा प्रशोधित पानीको नाममा दूषित पानी बेचेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दै आएका छन्, तर दोषीमाथि कारवाही भने गरिएको छैन। बरु कारवाही गर्ने तहमा रहेकाहरूले पनि दूषित पानी नै प्रयोग गरिरहेका छन्।
जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको यो जस्ताको छाना भएको सानो घरभित्र जल उद्योग नामक पानी कम्पनी छ। उपमहानगरपालिका उपमेयरको घर नजिक रहेको यहाँ बाल श्रमिक राखेर प्रशोधित पानीको नाममा अम्बरधारा नामक दूषित पानी विगत 7 वर्षदेखि उत्पादन हुँदै आएको छ।
राम्रो उसको बिक्री छ। मैले 3-4 दिनमा एउटा ट्रक आउँछ अनि त्यसको बोतल खाली हुन्छ, उनीहरूले ओर्लाएको छ र मैले हेरिरहेको छु। 6-7 वर्षदेखि उनको काम चलिरहेको छ।
गुणस्तरीय पानी उत्पादनको नाममा मापदण्डको कुनै ख्यालै नगरी यहाँ उत्पादन हुँदै आएको पानी विगत 10 महिनादेखि प्रदेशसभा सचिवालयमा आपूर्ति हुँदै आएको छ।
कर्मचारीहरूको लागि खाना प्लस सांसदज्यूहरूलाई पनि प्रदान गर्नको लागि शुद्ध सफा पानी चाहिन्छ। हामीले चाहिँ अब उपलब्ध भएसम्मको पानी हामीले चाहिँ यहाँ जारको पानी नै लिएर खुवाउने गरेका छौँ। जारको पानी सकिएपछि फेरि पुनः टाइम टाइममा मगाएर त्यसरी गर्ने गरेका छौँ। यो अम्बरधारा भन्ने छ।
सरकारी निकायले गुणस्तरहीन पानी उत्पादन स्थलको अनुगमन नगरेकै कारण प्रदेशसभाका सबैले यो दूषित पानी नै उपयोग गरिरहेका छन्।
ऱ्यापिडली हामी यसको हेर्ने काम गर्छौँ र केही दिनमै यसको परिवर्तित स्वरूप यहाँहरूले देख्न र महसुस गर्न पाउनुहुनेछ।
साना तथा घरेलु उद्योग कार्यालयमा 2067 साल फागुन 26 गते दर्ता भएको यो पानी कम्पनी नवीकरण पनि भएको छैन। धनुषामा 2 दर्जनभन्दा बढी पानी कम्पनी सञ्चालनमा रहे पनि दुईवटा बाहेक सबै कम्पनी मापदण्ड विपरीत दूषित पानी उत्पादन गरेर खुलेआम बेच्दै आए पनि कारवाही गरिएको छैन। मासिक 50,000 भन्दा बढीको दरले अम्बरधारा पानी प्रदेशसभामा सप्लाई हुँदै आएको छ। प्रदेशसभाको यस्तो गरिमामय स्थानमा त्यस्ता दूषित पानीको सप्लाई हुँदै आएका छन् भने अन्य ठाउँको अवस्था के होला सहजै अनुमान लगाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
प्रहरीले शान्ति सुरक्षा बहालीमा सहयोग पुर्याउन भन्दै गस्तीको जिम्मेवारीसहित टोल टोलमा स्थानीयवासीको अलग्गै टोली बनाउन थालेको छ। प्रहरीले समुदाय प्रहरी साझेदार अभियान भन्दै स्थानीयको टोली बनाई टोलीका सदस्यलाई आफ्नो जस्तै ज्याकेट लगाउन दिएको छ। यसबाट टोलको सुरक्षामा सहयोग पुग्ने भन्दा आपराधिक घटना लुकाउन बढावा पुग्ने जोखिम छ।
यिनीहरूमध्ये कोही पैदल र कोही मोटरसाइकलमा देखिन्छन्। गस्ती गर्न जाने स्थानबारे छलफल गरिरहेका यिनीहरू वास्तविक प्रहरी भने होइनन्। यिनीहरूले लगाएको ज्याकेट चाहिँ प्रहरीको जस्तै छ। गृहमन्त्रीले समुदाय प्रहरी अभियान उद्घाटन गरेपछि प्रहरीको बालाजु वृत्तले तारकेश्वर नगरपालिकामा नागरिकलाई गस्ती गर्न भन्दै यो टोली बनाएको हो। 275 जना सदस्यीय टोलीमा साँझ वा दिउँसोको समयमा विभिन्न रेस्टुरेन्ट, गल्ली र लागुऔषध प्रयोग गर्ने स्थानको गस्ती गर्न भनिएको छ। साँझमा पनि गस्ती गर्ने टोलीमा महिला पनि रहेकाले उनीहरूकै सुरक्षा जोखिमपूर्ण देखिन्छ।
खासै लट्ठी मात्रै हो हामीसँग हुने चाहिँ। अब अनि लाइट हुन्छ, के कस्तो भयो हेर्नु पर्यो लाइटले होइन। अब झै झगडा भयो भने छुट्याउनु नि पर्यो। यस्तो केसहरू हामीसँग धेरै आइसकेका छन्, हामीले धेरै यो मिलाइ पनि सकेका छौँ। अब गस्ती हामी बेलुका 8-9 बजीदेखि 12 बजीसम्म हिँड्छौँ।
जहाँ रक्सी खानेहरू, होहल्ला गर्नेहरूलाई लागु पदार्थहरूको अलिकति बढी दुश्मन छ त्यो एरियामा भन्ने भएको कारणले हामीले उहाँहरूसित समन्वय गरेर हामी गस्ती गर्छौँ।
स्थानीय युवाको सहभागितामा टोलको गस्ती गर्नु सकारात्मक हो, तर 200 भन्दा बढीको सङ्ख्याका व्यक्तिले प्रहरीकै जस्तो देखिने ज्याकेट लगाउनु भने व्यवहारिक देखिँदैन। टोलीका सबै सदस्य असल र इमान्दार हुन्छन् भन्ने पनि हुँदैन। उनीहरूले आपराधिक घटनालाई बढुवा दिने र प्रहरीलाई दिनै पर्ने आपराधिक घटनाको सूचना लुकाई अपराधी भगाउन भूमिका खेल्ने जोखिम पनि उत्तिकै छ।
सामुदायिक प्रहरीमा र अन्य हिसाबले चाहिँ समन्वयमा आउनुभएको व्यक्तिहरूसँग म पुरै सूचना लिएर यो वडा सदस्यहरू पनि हुनुहुन्छ, जनप्रतिनिधि वडा अध्यक्षहरू पनि हुनुहुन्छ, उहाँहरूसँग भेरिफाई गरेर र उहाँहरूको विगत सबै अध्ययन गरिसकेपछि यो प्रहरीसँग चाहिँ उहाँ सहकार्य गर्नमा हिचकिचाउनु पर्ने कुनै देखिएन, त्यो हिसाबले हामीले गरिएको हो।
नागरिकले प्रहरीलाई साथ दिनु सकारात्मक हो, तर नगरपालिका वा वडाहरूले संयोजन गर्ने भनिएका टोलीमा रहेका व्यक्तिबारे प्रहरी जानकार हुनुपर्छ, अन्यथा प्रहरीकै जस्तो ज्याकेटको दुरुपयोग नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
सरकारले बजारलाई मर्यादित बनाउन उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयनमा ल्याएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई नै कारवाहीको अधिकार दिएको नयाँ ऐन कार्यान्वयनसँगै बजारमा सुधार आउने अपेक्षा गरिएको छ।
गएको दशैं अघिसम्म बजारमा उपभोक्ता हित विपरीत कार्य गर्ने व्यापारीका लागि कारबाहीको प्रक्रिया लामो थियो। सजायका लागि सरकारी वकिलको कार्यालयसम्म आइपुग्नु पर्थ्यो। कारबाही लम्बिँदा र व्यापारीको प्रभाव अदालतमा हुने गरेका कारण सजायको भागीदार कम व्यवसायी हुन्थे, जसका कारण धेरै अनुगमन औपचारिकतामा मात्र सीमित थिए। अहिले नयाँ ऐनले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई अर्धन्यायिक निकाय जस्तो अधिकार प्रत्यायोजन गरेको छ। विभागका महानिर्देशकले नै 3 लाख रुपियाँसम्मको जरिवाना र 1 वर्षसम्मको कैद तोक्न सक्ने प्रावधान नयाँ ऐनमा छ। सरकारी अधिकारीले ऐन कार्यान्वयनमा आएसँगै 9वटा व्यापारीलाई कारबाही गरिसकेको बताएका छन्।
चाहिँ 1 वर्षसम्मको कैद वा केही जरिमाना महानिर्देशकले विभागले गर्ने भन्ने छ र बजारमा गएका निरीक्षण अनुगमन टोलीको संयोजक अथवा निरीक्षकले पनि तत्काल फिल्डमै जरिमाना गर्न सक्ने व्यवस्था पनि छ, रकमको जरिमाना। त्यो हिसाबमा अहिले चाहिँ हामीले 9वटा जतिलाई चाहिँ हामीले चाहिँ जरिमाना र कारबाही गरिसकेका छौँ।
यता उपभोक्ता कर्मीहरूले भने नयाँ ऐनको कार्यान्वयनका लागि जिल्ला तहमा उपभोक्ता अदालतको स्थापना र स्थानीय तहसम्म निरीक्षण अधिकृत तोकिनुपर्ने बताएका छन्।
सरकार अहिले पनि त्यो कानुन चलाउन तयार छैन जस्तो देखिँदैन, किनभने प्रत्येक जिल्लामा प्रत्येक नगरपालिकामा निरीक्षण अधिकृत तोक्नुपर्ने हो। आजको मितिसम्म तोकेका छैन। निरीक्षण अधिकृतलाई 3 महिनाको तालिम दिनुपर्छ। त्यो तालिम दिने तयारी अहिलेसम्म गरेको छ, तोकेकै छैन, तालिम दिने तयारी पनि गरेकै छैन। र अहिले पनि सरकारले के बुझिएको छ भने यो त उपभोक्ताको लागि, व्यापारीको लागि अहित हुने गरी, उपभोक्ताको हित हुने गरी लिएर आउन खोज्या हो भनेर बुझ्या हुनाले त्यस हुनाले त्यस्तो गरिदिनु भएन।
गुणस्तर, परिमाण र मूल्यमा बारम्बार ठगिएका उपभोक्तालाई राहत दिन नयाँ ऐन ल्याएर मात्र पुग्दैन। बजार अनुगमन तीव्र पारी उपभोक्ताको हित विपरीत हुने कार्यलाई निरुत्साहित गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
देशको निजी क्षेत्र अन्तत जलाशययुक्त आयोजना निर्माणको तहमा अघि बढेको छ। नदीको बहावमा आधारित आयोजनामा लगानी गर्दै आएका निजी लगानीकर्ता केही समय यता विदेशीसँग मिलेर जलाशययुक्त आयोजना निर्माणमा अग्रसर भएका हुन्।
निजी क्षेत्रले अहिलेसम्म लगानी गरेको सबैभन्दा ठूलो आयोजना 86 मेगावाटको सोलुखोला दुधकोशी हो। 13 अर्ब 80 करोड लगानीको यो आयोजना बाहेक निजी क्षेत्रले औसतमा 50 मेगावाट हाराहारी क्षमताका आयोजनामा मात्र लगानी गरेका थिए। निजी क्षेत्रले अब विदेशी साझेदारसँग मिलेर जलाशययुक्त ठूला आयोजनामा हात हालेको छ। 600 मेगावाटको माथिल्लो मर्स्याङ्दी र 164 मेगावाटको काली गण्डकी गर्ज जलाशययुक्त आयोजना निर्माणको प्रक्रिया अघि बढेको छ। निजी क्षेत्रले यसबाहेक 140 मेगावाटका अन्य 3वटा जलाशययुक्त आयोजना पनि विदेशी साझेदारसँग मिलेर अघि बढाएका छन्।
स्टोरेजको तपाईँको यो अलिकता यो ल्यान्ड एक्विजिसन चाहिँ अति नै गाह्रो छ। र मलाई लाग्छ अब निजी क्षेत्र र विदेशी लगानीकर्ता मिलेर स्टोरेजमा चाहिँ निकै अगाडि बढिसकेको अवस्था छ। आउने 2-3 वर्षमा मलाई लाग्छ सायद के नभए पनि 5-7 हजार मेगावाटका स्टोरेजहरू चाहिँ निजी क्षेत्रले एफडिआईसँग मिलेर सायद अगाडि बढाउला।
अघि बढाइएका सबै जलाशययुक्त आयोजनामा विदेशी साझेदारका रूपमा चिनियाको लगानी छ। आफ्नो पुँजीले मात्र नपुग्ने भएकाले विदेशी साझेदारका साथ अघि बढेको व्यवसायीको भनाइ छ।
ओभरअल इकोनोमी हाम्रो ट्रान्जेक्सन पनि बढेको छ। त्यो बढेको क्रमसँगै निजी क्षेत्रको आफ्नो आँट्ने र ताक्ने क्षमता पनि बढिसकेको छ। हामीले सुरुमा 3 मेगावाटको आयोजना बनाउन खोज्दाखेरि ओहो 3 मेगावाटको 20 करोड खर्च गरेर बनाउने 24 करोड लाग्ने भयो भन्दा मान्तिर आत्तिएर जिब्रो टोक्थ्यो भने अहिले 86 मेगावाटको त नेपालीले नै बनाउन सुरु गरिसक्यो। एउटै बिजनेस हाउसले एउटै ग्रुपले 157, दुगड ग्रुपले त 157 एक्लै गरेर बनाइरहेको छ।
निजी क्षेत्रको लगानीमा नदीको बहावमा आधारित आयोजनाबाट अहिलेसम्म 400 मेगावाट बिजुली राष्ट्रिय प्रसारणमा जोडिएको छ। 17 वर्ष अघि 183 किलोवाट क्षमताको स्याङ्गे जलविद्युत आयोजनाबाट निर्माण थालेको निजी क्षेत्रले अघि बढाएका जलाशययुक्त आयोजना अहिले प्रारम्भिक चरणमै छन्। यी आयोजना निर्धारित समयमा निर्माण होलान् नहोलान् अहिले नै ठोकुवा गर्न सकिँदैन। तर आयोजना सम्पन्न भएपछि निजी क्षेत्रमाथिको विश्वास बढ्नेमा भने दुई मत छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र हरिशरण तिमिल्सिनाका साथ दिवाकर पन्त, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। सरकारले 100वटा पर्यटकीय स्थलभित्र राखेको त्रिशुली नदी लामो समयदेखि अतिक्रमणको चपेटामा छ। संघीय सरकारले पर्यटकीय गन्तव्यमा राखे पनि यसको संरक्षणमा भने ध्यान दिएको छैन।
सरकारले घोषणा गरेको पर्यटकीय गन्तव्य मध्येको एक त्रिशुली नदी अतिक्रमणको चरम चपेटामा पर्दा समेत कसैको ध्यान जान सकेको छैन। पृथ्वी राजमार्ग छेउमा बनाइएका होटल तथा रिसोर्टहरूले त्रिशुली नदीको किनारदेखि नै जग उठाएर संरचना बनाउने गरेकाले नदी साँघुरिँदै गएको हो। नदी छेउमा सञ्चालित ठुल्ठुला होटल तथा रिसोर्टहरूले विभिन्न बहानामा दिनानुदिन नदीको किनारसम्म नै संरचना बनाउँदा पनि स्थानीय तहका जनप्रतिनिधिहरू विभिन्न बहानामा पन्छने गरेका छन्।
जमिन नापेर छुट्याइदिने काम चाहिँ नापी र मालपोतको भएको हुनाले त्यहाँ कर्मचारीको अभावको कारणले गर्दाखेरि उहाँहरू आउन सक्नु भएन। बिचमा दसैँ तिहार चाडपर्व पऱ्यो, त्यसरी अलिकति ढिलासुस्ती भएको हो। हामी यसलाई कुनै पनि मानेमा कम्प्रोमाइज गर्दै गर्दैनौँ। विधिभन्दा बाहिर गएर कसैले पनि पेसा व्यवसाय गर्न पाउँदैन।
राजधानीबाट निकै नजिक रहेर राफ्टिङका लागि पर्यटक आकर्षित गर्न सक्ने त्रिशुली नदीको संरक्षणमा लाग्नुपर्नेहरू नै यसको अतिक्रमणमा लागेको नदी संरक्षण अभियन्ताहरूको आरोप छ।
त्रिशुली नदीका किनारमा सबैको आँखा यही त्रिशुलीको गिटी बालुवामा छ। चाहे चाहिँ क्रसरवालाको होस् या चाहिँ रिसोर्टवालाको होस्, उनीहरूले बगर अतिक्रमण गर्ने र आफ्नो व्यापार बढाउने दावा मात्रै यिनीहरूको ध्यान आकर्षण छ।
अहिले त्रिशुली नदी किनारमा आधा दर्जन ठूला रिसोर्टहरू सञ्चालनमा छन् भने अतिक्रमण गरेर बनाइएका साना होटल तथा घरहरूबाट निक्लने फोहोरले समेत नदी दूषित बन्दै गएको छ। त्रिशुली नदीलाई पर्यटकीय गन्तव्य घोषणा गरेको सङ्घीय सरकारको ध्यान यहाँ भइरहेको अतिक्रमण तत्काल रोक्न पनि केन्द्रित हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले विभिन्न मन्त्रालयमा किन अस्थायी दरबन्दी सृजना गरेको होला? ए विकास निर्माणलाई गति दिन र बी कार्यकर्ता भर्ना गर्न। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विकास निर्माणलाई गति दिनमा 18% र बी कार्यकर्ता भर्ना गर्नमा 82%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या बढाउन के गर्नु पर्ला? ए गुणस्तरीय पठन पाठन, बी राजनीतिबाट मुक्त र सी पूर्वाधारमा सुधार।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पाल्पाको रानीमहलमा आन्तरिक पर्यटकको सङ्ख्या वात्तै बढेको छ। सडकको सहज पहुँचसँगै केही महिना यता रानीमहल घुम्नेको सङ्ख्या बढेको हो।
तानसेन रानीमहल सडक स्तरोन्नतिसँगै रानीमहल आउने पर्यटकको सङ्ख्या बढेको छ। सडक स्तरोन्नतिसँगै पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटक आगमनमा सहज भएको हो। तानसेनबाट 13 किलोमिटर उत्तर कालीगण्डकी नदी किनारमा रहेको रानीमहलसम्म पुग्ने सडक कालोपत्रे तथा ग्राभेलको काम भइरहेकाले साना सवारी साधन रानीमहलसम्म सजिलै आइपुग्छन्।
यसको संरक्षण सम्वर्धन सँगसँगै यहाँ आउने जुन बाटो छ यसको उचित किसिमको मर्मत सम्भार पनि हुनु जरुरी छ र सहज ढङ्गले यहाँका पर्यटकहरूलाई यो स्थानमा ल्याउन सकियो भने यसको अझ पर्यटकीय सम्भावना अझ बढ्छ भन्ने मैले विश्वास लिएको छु।
यसअघि भने सडककै कारण रानीमहल घुम्न आउने पर्यटक सदरमुकाम तानसेनबाटै फर्किन बाध्य थिए। रानीमहल हिँडेर जान धेरै टाढा हुने र कतिपय पर्यटक बाटोबाटै फर्किने गरे पनि अहिले तानसेन आउने अधिकांश आन्तरिक पर्यटक रानीमहलसम्म पुग्ने गरेका छन्।
रानी महलको त्यहाँ हामीहरूले चाहिँ इन्ट्री चाहिँ गराइराखेका छौँ। त्यहाँका सुरक्षाकर्मीहरूले इन्ट्री गराएको हेर्दाखेरि दिनमा 500 देखि 700 मान्छे यता उसबाट नगरपालिका हुँदै तानसेन हुँदै रानी महल आइरहेका छन्। त्यस्तै गरेर यता रिखिसो रिडी हुँदै यताबाट आउने पर्यटकहरू पनि त्यत्तिकै छन्। ती पर्यटकहरूलाई यहाँ बाटो नखोलेको कारणले गर्दा उनीहरू चाहिँ यहीँ बिच बाटोबाट फर्कन बाध्य भएका छन्।
रानीमहल स्थानीय तानसेन नगरपालिका सरकारमा पुरातत्व विभागले हस्तान्तरण गरेपछि यहाँ सौर्य बत्ती राखिएको छ। यस्तै सरसफाइका कार्यक्रम समेत गरिएको छ।
हाम्रा यी पुर्खाले छोडेका इतिहासहरू वा पुर्खाले छोडेका हाम्रा धरोहरहरूलाई संरक्षण गर्ने हरेक नागरिकको दायित्व अथवा सरकारको दायित्व भन्ने अभियानले हाम्रो नगर सरकार प्रमुखले चाहिँ ल हामीले यसको संरक्षण गरौँ भन्ने सोच बनाएर हाम्रो सोचलाई सार्थकता बनाउन सहयोग गर्नुभएको हो।
खड्ग शमशेरले रानी तेजकुमारीको सम्झनामा निर्माण गरेको रानी महललाई आगामी दिनमा पर्यटकीय प्रमुख गन्तव्यका रूपमा विकास गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
अब जनताको आवाज।
जनताको आवाज।
फेवातालको मापदण्डभित्र 65 मिटर मापदण्डभित्र 700 बढी संरचना बनिसकेका छन् भने केही संरचना थपिने क्रममा छन्। यही विषयमा आज हामीले पोखरावासीलाई सोधेका छौँ, सर्वोच्च अदालतले दिएको आदेश पालना गर्नलाई सरकार अब कसरी अगाडि बढ्नु पर्ला?
अतिक्रमण भएका जग्गाहरू त्यसलाई लिने, ताल अतिक्रमण जुन भएको छ, अरू जुन व्यक्तिका जग्गाहरू छन् त्यसलाई चाहिँ मुआब्जा दिएर लिने भनेको त बडो राम्रो योजना सरकारले ल्याएको छ। सर्वोच्चको निर्णय पनि स्वागतयोग्य छ।
पोखरा महानगरपालिकाले ती उल्लङ्घन गरेर बनाएका भौतिक पूर्वाधारलाई हटाउने र फेवाताललाई स्वच्छ सुन्दर राख्ने।
अविलम्ब सरकारले मौजा दिनुपर्ने मान्छेलाई मौजा दिएर 65 मिटर भित्रको जग्गा चाहिँ घरहरू टहराहरू हटाउनु पर्छ।
केन्द्रीय सरकारले पनि एउटा चाहिँ केही न केही चाहिँ मापदण्ड बनाएर काम गर्नुपर्छ।
त्यहाँका ठुला ठुला बिल्डिङहरू अथवा मापदण्ड मिचिएका घरहरू हटाउनु परेको अवस्थामा त्यहाँ सरकार स्वयं, यहाँको चाहिँ गृहमन्त्री स्वयं त्यहाँ उपस्थित भएर त्यहाँ डोजर लगाउनु पर्ने आवश्यक परे पनि त्यहाँ चाहिँ गृहमन्त्रीको उपस्थितिमा त्यो गर्नुपर्ने हुन्छ।
ताल संरक्षण समिति अथवा यी चाहिँ जुन बनाइएका छन् विभिन्न खालका समितिहरू, तिनीहरूको चाहिँ मुख्य दायित्व रह्यो र त्यसले चाहिँ नसकेको खण्डमा चाहिँ प्रशासन नै यसको चाहिँ अब केमा आउँछ त भनेदेखि प्रशासनकै हातमा आउँछ।
क्षतिपूर्ति दिएर हामीले फेवातालको संरक्षण गर्नुपर्छ।
मेरो आफ्नै जग्गा पनि पर्छ, तर यो पर्दाखेरि जग्गा जानु दुःखको कुरा हो भने जुन अदालतको निर्णय छ म एकदम खुसी छु, किनभने म व्यक्तिगत रूपमा नोक्सानी भए पनि राष्ट्रको लागि ठुलो लाभ हुन्छ।
वर्षौँदेखि खेतीपाती गरेर बस्नु भएको छ, उहाँहरूलाई व्यक्तिगत रूपमा दुःख लाग्ला, तर हिजो तालको जग्गा केही समयसम्म प्रयोग गरियो, फेरि आज तालको जग्गा ताललाई नै फिर्ता जानुपर्छ। यो एकदमै स्वागतयोग्य छ।
सरकारले अब सर्वोच्चको आदेश पालना गर्दै समयमै ताल संरक्षणको काम थालेन भने फेवातालको अस्तित्व नै सङ्कटमा पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, फेवाताल, पोखरा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली तेक्वान्दोको विवाद थप चुलिएको छ। आपसी समझदारीमा विवाद समाधान गर्न राष्ट्रिय खेलकुद परिषदले दिएको लिखित निर्देशन विपरीत नेपाल तेक्वान्दो सङ्घ र राष्ट्रिय तेक्वान्दो सङ्घ एकअर्कामाथि आरोप प्रत्यारोपमा उत्रिएका छन्। 2 महिनाभित्र विवाद नमिलाए दुवै सङ्घ विघटन गर्ने परिषदको तयारी छ।
नेपाली तेक्वान्दोमा देखिएको विवाद वर्षौं पुरानो हो। विवाद समाधानका लागि प्रयास नभएका होइनन्, तर नेपाल तेक्वान्दो संघ र राष्ट्रिय तेक्वान्दो संघबीच समझदारी हुन नसक्दा विवाद थप चर्कियो। आपसी समझदारीका लागि परिषदले कार्तिक 27 गते दिएको लिखित निर्देशनमा समेत दुवै संघ अहिलेसम्म सकारात्मक देखिँदैनन्। दुवै संघका पदाधिकारीलाई परिषदले आपसी छलफलबाट समाधान गर्न पटक पटक आग्रह गर्दै आएको छ, तर उनीहरू गम्भीर बनेनन्।
एउटा सङ्घले पहल लिने प्रयत्नै नगरिसकेपछि हामी पहल गर्नेवालाहरू फेरि आठौँ राष्ट्रिय गेम नखेल्ने भन्ने हुँदैन। अब यसो हुन जरुरी छ, दुई सङ्घहरूमध्ये मिल्नका निमित्त कसले पहल गर्यो त्यो खेल्ने र नमिल्नका निमित्त कसले मतियारको भूमिका खेल्यो त्यो नखेल्ने भन्ने हुनुपर्छ।
50-50 हाम्रो समान हैसियत हो, हामीलाई यो हुनुपर्छ, हामीलाई यो पोजिसन हुनुपर्छ भनेर यो भागभन्डा र पोलिटिकल पार्टीको यो के भनौँ न लिडरहरूको दाग लगाएर यदि त्यस्ता कुरा हुन्छ भने त्यसरी मिल्दैन, कहिले पनि मिल्दैन, हामी मिल्न पनि दिँदैनौँ।
त्यसो त विवाद समाधानका लागि अझै पनि दुई संघका पदाधिकारी बीच सौहार्दपूर्ण वातावरणमा छलफल होस् भन्ने परिषदको चाहना छ र यसका लागि 2 महिना समय दिने परिषदको तयारी छ। त्यस बीचमा पनि दुई संघबीच सहमति नभए तेक्वान्दोको विवाद समाधानका लागि दुवै संघ विघटन गरिने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
अब जो यो प्रक्रियामा, यो एकता प्रक्रियामा जो साथीहरू आउनुहुन्छ उहाँहरू रहनुहुन्छ, जो आउनुहुन्न उहाँहरूले बिदा लिनुपर्छ। हामी उहाँहरूलाई विस्थापित गर्छौँ। हामी जे निकास निकाल्छौँ नेपालको सरकार अथवा सरकारका मन्त्रालय, हाम्रो राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटीको सहमतिबाट गर्छौँ। अब दुईटा सङ्घले त्यो निर्णय मान्नुपर्छ। नमान्ने सङ्घ र नमान्ने पदाधिकारी यो हाम्रो खेलकुदको दायराबाट बाहिर जानुहुन्छ।
पछिल्लो समय दुई समानान्तर संघ रहँदा यो विवादित बनिरहेको छ। ढिलो चाँडो नेपालमा एक मात्र तेक्वान्दो संघ रहनेछ। त्यसका लागि अन्तर्राष्ट्रिय र राष्ट्रिय मान्यता भन्ने कुनै अडान लिन नहुने खेलाडीको धारणामा सबैले सहमत हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ प्रदीप लेखी, काठमाडौँ।
नोभिस राष्ट्रिय बक्सिङ प्रतियोगितामा नक्साल बक्सिङ क्लबले टिम च्याम्पियनको उपाधि जितेको छ। नक्सालले समग्रमा 4 स्वर्ण र 6 रजतसहित उपाधि जितेको हो। काठमाडौँ बक्सिङ क्लबले समग्रमा 2 स्वर्णसहित दोस्रो स्थान हात पार्यो। महिला 48 केजी तौल समूहमा धनकुटाकी विस्मिता राई च्याम्पियन भइन्। 57 किलोमा अल्फा ट्रेनिङ सेन्टरकी लक्ष्मी घरती मगरले नक्सालकी शिवानी श्रेष्ठलाई पराजित गरे। पुरुषतर्फ 49 केजीमा काठमाडौँ बक्सिङ क्लबका दिपेश राई च्याम्पियन भए। 52 केजीमा ललितपुरका बुद्ध ग्याम्जो लामाले केन्द्रीय बक्सिङ क्लबका जीवन कुमार पुन र 56 केजीमा भक्तपुरका सुजन पौडेलले काँसीका पुरन राजकोटीलाई पराजित गरे। 60 केजीमा नक्सालका मौसम राणा मगरले जिमखानाका करण बज्राचार्य र 64 किलोमा कास्कीका पवन गुरुङले नक्सालका विवेक वीर सिंहलाई हराए। 69 केजीमा रेज फिटनेसका कोशी श्रेष्ठले जिमखानाका अनमोल घले र 75 केजीमा दाङका गणेश विकले टिकाथलीका प्रिन्स खड्कालाई पराजित गरे। पुरुषकै 81 केजीमा कञ्चनपुरका मायाप्रकाश पन्त प्रथम भए। महिला 48 किलो तौल समूहमा नक्साल ए की रमेशा श्रेष्ठले स्वर्ण जितिन्। 54 किलोमा संज्ञा लोहनी र 60 किलोमा एलिसा खड्कीले स्वर्ण जिते। शहीद स्मारक ए डिभिजन लिगमा चौथो चरणका खेल भोलिदेखि सुरु हुँदैछन्। चौथो चरणको पहिलो खेलमा एल्फा कम्प्लेक्स सातदोबाटोमा भोलि त्रिभुवन आर्मी र सङ्कटाबीच प्रतिस्पर्धा हुनेछ। जारी प्रतियोगितामा अपराजित सङ्कटाले 3वटै खेल जितेको छ। पछिल्ला दुई खेलमा जित निकालेर लयमा फर्किएको आर्मी सङ्कटाको अपराजित यात्रामा पूर्ण विराम लगाउने लक्ष्यमा छ। दोस्रो खेल एन्फा कम्प्लेक्समै न्युरो टिम एनआरटी र थ्री स्टार क्लब बीच हुनेछ। जारी लिगमा एनआरटीले जितको स्वाद चाख्न सकेको छैन। एनआरटीको पहिलो खेल बराबरीमा सकिएको थियो भने थ्री स्टारको 3 खेलबाट 6 अङ्क रहेको छ। भोलि नै सशस्त्र प्रहरीको हलचोक स्थित मैदानमा च्यासल युथ र नेपाल पुलिस आम्ने सामने हुनेछन्। प्रतियोगितामा 1 जित 1 बराबरी र 1 हार बिहोरेको च्यासलको 4 अङ्क छ। थ्री स्टार खेलाडीलाई अनुबन्ध गरेको च्यासलले अन्तिम खेलमा ब्रिगेड बोइजलाई 5-1 गोलले हराएको थियो। अन्तिम खेलमा आर्मीसँग पराजित पुलिसको पनि 4 अङ्क छ। अझै लय समात्न नसकेको विभागीय टिम पुलिस र च्यासल बीचको खेल रोमाञ्चक हुने आशा गरिएको छ। कान्तिपुर खेलकुद समाचार यसलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।